माननीय गृहमन्त्रीज्यूले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सामान्य छलफलको निम्ति प्रस्तुत गर्नुभएको छ। म यो विधेयक प्रस्तुतिका निम्ति माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र 2012 सालमा बनेको नेपाल प्रहरी ऐनलाई संशोधन गर्दै नयाँ कानुन बनाउने जुन आवश्यकता महसुस भयो र पुरानो ऐनलाई खारेज गर्दै नयाँ ऐन बनाउने अवस्था सिर्जना भएको छ र यो आजको आवश्यकता विशेष गरी नेपालको संविधानको धारा 268 को कार्यान्वयनको सन्दर्भमा पनि यो ऐन आएको छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ। धारा 268 ले सङ्घमा पनि नेपाल प्रहरीको व्यवस्था गरेको छ र प्रदेशमा पनि प्रदेश प्रहरीको व्यवस्था गरेको छ। र यो विधेयकले अब प्रदेशमा पनि प्रहरी सङ्गठनको गठन, सञ्चालनको व्यवस्थापन गर्ने बाटो खोल्नेछ। त्यस हिसाबले सङ्घीयता कार्यान्वयनसँग समेत जोडिएको यो विधेयक अत्यन्तै महत्त्वपूर्ण छ र यो विधेयकको निम्ति मन्त्रीजी र नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी एउटा हाम्रो नेपालको राष्ट्रिय सुरक्षा, खास गरी आन्तरिक सुरक्षा, अपराध नियन्त्रण, अनुसन्धान, अभियोजन लगायतका काममा निरन्तर क्रियाशील, झन्डै 70 वर्षदेखि लगातार यो सङ्गठन क्रियाशील हुँदै आएको छ। यसले नेपालका ऐतिहासिक कालखण्डमा महत्त्वपूर्ण भूमिका खेलेको छ र म त्यसको प्रशंसा गर्दछु। खास गरिकन अपराध नियन्त्रणमा यो नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरको एउटा योग्यता क्षमता समेत प्रकट गर्दै आएको कुरा हामी सबैलाई स्मरण नै छ। विगतका थुप्रै आन्तरिक द्वन्द्वहरूमा संयमताका साथ नेपाल प्रहरीले नेपालको शान्ति सुरक्षा र यहाँको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न भूमिका खेलेको कुराप्रति हामीले नजरअन्दाज गर्नु हुँदैन, अत्यन्तै महत्त्वपूर्ण छ। र यो विधेयकका थुप्रै महत्त्वपूर्ण पक्षहरूको म समर्थन गर्दछु। साथसाथै यो विधेयकलाई अझै प्रभावकारी बनाउनको लागि खास गरिकन नेपाल प्रहरीलाई नागरिकप्रति उत्तरदायी बनाउने, लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति उत्तरदायी बनाउने, कानुन पालना गर्ने र कानुन पालना गराउने सङ्गठनको रूपमा स्थापित गर्ने, प्रहरी सङ्गठनको परिचालनलाई विशेष गरिकन प्रहरी सङ्गठनको नेतृत्वलाई नै बढी जवाफदेही बनाउने, सरकार र मन्त्रालयको समन्वयलाई अझै व्यवस्थित गर्ने, योग्यता क्षमता र कार्यदक्षतालाई पारदर्शी ढङ्गले स्थापित गर्ने, सरुवा बढुवामा स्पष्ट मापदण्ड बनाउने, प्रहरी सङ्गठनलाई व्यावसायिक सङ्गठनको रूपमा स्थापित गर्ने, अपराध नियन्त्रण र अनुसन्धानमा योग्य सङ्गठनको रूपमा स्थापित गर्ने, कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। यो विधेयकले प्रहरी विशेष अदालतको व्यवस्था गरेको छ, तर त्यो विशेष अदालतमा जुन खालको संरचना बनाइँदैछ त्यो अधिक उपयुक्त छैन। त्यसमा मेरो भनाइ के छ भने प्रहरी विशेष अदालतमा कमसेकम पनि अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश स्तरको व्यक्ति राख्न सकियो भने त्यो प्रहरी अदालतले निष्पक्ष ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रहरी ऐन बनिरहँदाखेरि, यो विधेयकमा छलफल गरिरहँदाखेरि हामी एउटा योग्य, सक्षम, व्यावसायिक र पारदर्शी खालको सङ्गठन जो नेपालको लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति जवाफदेही हुने र जनताप्रति उत्तरदायी हुने सक्षम र योग्य प्रहरी सङ्गठन जसले ग्लोबल्ली प्रहरीहरूसँग विश्व स्तरमा प्रहरी सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्न सक्छ, त्यस्तो सङ्गठनको रूपमा यसलाई अगाडि बढाउँ र हामी आगामी दिनमा यसको संशोधन प्रक्रिया मार्फत यसलाई अझै समृद्ध बनाउँदै जाउँ।
मान्य सदस्य, यहाँको समय सकियो।
फेरि एकपटक माननीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।